त्यही त, तिम्रो तिजमा व्रत बसेर होला क्या, म एकदम लोयल भएको क्या।
ओके,
तिम्रो बाइक
लोयल। ल कान्छीहरू जाने बित्तिकै
अब के भन्छ लोयल्टीको बारेमा? त्यही त, अब मेरो साथीहरू दुई तिनवटा गर्लफ्रेन्ड छ, म हेर न अब।
के हो, अति रहेछ नि त केटो त यार।
मम्मी, यो माला केलाई लाउने हो?
भैँसीलाई।
सानो कि ठुलो?
ठुला भैँसीलाई।
ठुलो भैँसी होइन, साह्रै कमेडी पो रहेछ त यार। सही छ ल।
जसले पैसा दिन्छ त्यसको पछि लाग्ने, र कसैले 5 रुपियाँ दिएन भने हामी त्यसलाई फर्केर पनि
सही कुरो। कडा, जसले पैसा दिन्छ त्यसलाई हेर्ने, सही हो कुरो। ल हेर त बिचरा फुच्चे के गरेको थियो, दुई तले हो कि अरे। अति यार बिचार त्यो नानी कस्तो कोचेर बसेको।
साउनी, यो बिस्कुट चाउचाउलाई कति रुपियाँ हो?
ल
100 रुपियाँ।
बिसको चाउचाउलाई कति हो अरे?
लाउनु।
के खालको मान्छे, बिसको चाउचाउलाई कति अरे सोधेर केटो त कडा रहेछ।
खोइ काकी चाहिँ नि?
काकी घरमै पूजा गर्दैछ हौ केटा।
अनि मिसिनहरू सबै यहाँ भएपछि घरमा चाहिँ के गर्छन् हौ?
अनि मलाई कुट्ने उसको मिसिन त घरमा छ नि त, डाडु पन्यु, त्यसकै पूजा गर्दैछ।
ए तेरी दाइ कडा रहेछन् मान्छे यार।
तपाईँको श्रीमती तपाईँसँग झगडा गर्छिन्?
अह, गर्दिनन्।
अनि रिस कसरी पोख्छिन् त?
तरकारीमा नुनचर्को हालेर।
ए तेरो एकदम लोजिक खतरा यार।
गाइस, यदि कोही केटाले तपाईलाई छोड्दाखेरि एकदमै धेरै रोइरहेको छ, तपाईँको अगाडि एकदम मायाको भिख मागिरहेको छ, एकदमै कराइरहेको छ भने त्यो केटाले तपाईँलाई एकदमै धेरै तपाईँको अगाडि नाटक गरेर हुन्छ। नाटक गर्छ साले।
मैले के गरेँ?
तँलाई मैले हिजो एउटा केटीसँग पर डेटिङ बसेको देखाएको थिएँ।
केटो रङ्गे हात पक्रो खाएछ नि त। सही छ केटोलाई, सही छ।
ए भाइ ए, तेरो फ्युचर डुबिरहेछ, हेरिरहेको छैनस्। घाम डुबेको फोटो खिच्दै बस, जिन्दगीमा अगाडि बढिनस् भाइ।
बढ्छु कि?
कसरी बढ्छस्?
यसरी?
यसरी होइन भाइ, फ्युचरमा अगाडि बढ।
ए कलुवाले खतरा दिएर गयो। सही छ।
कत्रो हाँकेको यसले, मलाई त मारो त यसले त। आमा।
आन्टी ल
डर लाग्यो मलाई, डर लाग्यो मलाई, डर लाग्यो। अलि बिस्तारै हाँक।
हेर त।
यसले त मारेर जाँदैन, डर लाग्यो। अलि बिस्तारै हाँक भनेको म तँसँग कहिले हिँड्दिनँ यसरी हाँकी।
आन्टी एकदम कडा यार, मान्छे खतरा।
बिहे अगाडि भेट्न आउँदा तपाईँ खैनी खानुहुन्छ भनेको नाइ भन्नुभयो। सिगरेट, गुटखा, पान पराग, जाँड रक्सी केही भनेको अह म खाँदै खान्न भन्नुभयो।
ल अँ।
खुसी भएर हुन्छ नि त भनेर म बुवालाई यही केटासँग बिहे गर्छु भनिदिइहालेँ।
भनिदिइहालेँ।
बिहेपछि थाहा भयो जाँड रक्सी चुरोट नखानुसम्म त ठिकै हो के, माछा मासु नि नखाने, लसुन प्याज नि नखाने, अमिलो पिरो पनि धेर नखाने, उसिनेको तरकारी खाएर बाँचिरहेको छु म।
बिजोग रमाइलो भएछ कान्छीलाई। सही ल, नाइस। लु लु, यो हो नि त कुरो। फुच्चे खतरा रहेछ भाइ, कडा ल। सही सही। लु लु, केटाले कला चाहिँ देखाए। सही छ सही, खतरा केटा ल।
अब त तेरो सिजन खुल्यो, एउटा छौरी कुकुरको पछि 10-12 त डाँगा कुकुर ग्वार ग्वार हिँड्ने बेला पनि हुन लाग्यो। अनि मैले नबुझेको कुरा, तिमीहरूसँग न मोबाइल छ न भित्ते पाटो छ, अनि तिमीलाई कार्तिक लागेको कसरी थाहा हुन्छ?
हामी जस्ता कुकुरले के खाने कि भित्ते पाटो चाहियो? यसो गर्मी मौसम सकिन लागेको अलिअलि थाहा हुन्छ, चिचिसो आउनु लागेको थाहा हुन्छ, अलिअलि सनक चढ्छ, त्यहीमा चक्केल्छौँ।
अनि मान्छेको त पार्टी हुन्छ, एमाले, काङ्ग्रेस, माओवादी, अनि तिमीहरूको पनि पार्टी हुन्छ?
तेरो आँखा फुटिसक्यो, घाँटीमा घानो जुन्ना देख्दैनस्? म रवि लामिछानेको पार्टीको, बुझिस्?
खतरा गर्दै त केटाले। तेरि।
नखानु, रक्सी चुरोट खाँदा म यस्तो भए, म जस्तो त नहुनु। म अलिकति रक्सी खाएर खतमै भएको छु होला, रक्सी बिल्कुल नखानु भनेर मैले अनुरोध गर्दछु।
अनुरोध गर्दछु। सही सही।
आशीर्वाद त पाइहाल्यो, जाँदा हुन्छ।
लौ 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 लौ।
यसो कोसेली पनि ल्याइदिएको थिएँ, जाँदा हुन्छ।
लौ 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 लौ।
ज्याला लाउन अगाडि कोसेली ल्याएर टिका लगाएपछि दक्षिणा दिनु पर्दैन बुढा?
हजुर, पुँजी हुन परेन, बरु तँ पनि दिन पर्यो।
ला उल्टै पो, केटाहरूले हँसाउँछ नि यार।
ओइ गधा हुँदैन भाइ, यस्तो झगडा गरेर समस्याको समाधान हुँदैन।
कसलाई भनिरहेको छ यार त्यसले यार?
मान्छेहरू नराम्रो भन्नु त उनीहरूको कामै हो। त्यस्तो कुराहरूलाई इग्नोर गरेर जिन्दगीमा अगाडि बढ्नुपर्छ।
तर यार गधा,
त्यसले गधा भन्यो भनेर त गधा हुन्छस् त।
मलाई भने होइन के, तँलाई गधा भने हो त्यसले।
ए टरी हँसा यार केटाहरू, जस रमाइलो गरिरहेको
त त पुरै नुहाइछ लडीबुडी
हेर त। Organic powder.
कता कता आइकिरहेछ? मैले नजाम नजाम छोड्दै नानी भनेको होइन, अझ नयाँ कपडा अझ चिटिक्क अझ चेन सेन घसेर हिरोनी बनेर आएको थिएँ। ढ्याब्रीको पारा छ्या छ्या छ्या। अनि मेरो पारा हेर्ने ल हेर्नु है, गाह्रो छ।
बिजोग छ ल, यस्तै छ नेपालको बाटो, अर्ग्यानिक धुलो। ल मेकअप त कडा आएछ त नि।
अनि दिउँसो सुत्न पाइन्छ यसरी? बाहिर झ्याम पानी परिछ, निन्द्रा लाग्यो। के हो? ऐना ल्याउनु त, ऐना हेर्छु म। खै मैले मार्छु अब।
बिजोग, दिउँसो सुत्नेलाई त यस्तै हो नि त गर्ने। चिया ल्याएर गयो है केटा।
कति भयो यसको?
7 दिरहम सर।
हो?
हजुर हजुर।
म दिइहाल्छु नि, रोक्नु है। कहाँ गयो पैसा, कता गयो, कहाँ राखेको होला मैले, कहाँ होला, एकैछिन है।
ए हुन्छ, भइहाल्छ नि।
छोडा बरु म दिन्छु।
पैसा कोटाउँदा कोटाउँदै। लु लु लु, रात परिसक्यो त, बिहान भइसक्यो लु।
भएन
रोक्नु है दाइ, म खोजिरहेको छु के।
बिहान भइसक्यो, एक दिन भइसक्यो, भयो। छोड्दो छोड्दो छोड्दो, बरु म आफै दिन्छु। म होइन, म आफै प्लिज, म साथी भयो 70 वर्ष पुग्न सक्दैन, म त गएँ।
छ कि छ, मसँग
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर मजा आयो भन्ने आशा छ। साथीहरू, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।